त्यो त पुरै खोस्टा आउँछ जस्तो छ नि त।
के गर्नुहुन्छ भन्नुहोस् त मलाई?
खुट्टाले बस्नुहुन्न भन्नु।
म त कहाँ पुग्नु भएछ भनिराखेको छु। यहाँ घर अस्ति ओहोरदोहोर गरेर देखेन।
नपरेर जम्मै यसरी घुमाउनु।
गइछ कान्छी।
के गरौँ, के गरौँ भन्छ?
एउटा उता एउटै आएको। उचालिसक्यो। ए नानी, ठुलो।
उहाँले खानु भएन कि
उहाँले खानु भएन कि।
आएर गइदिए।
रोटी भयो भने त चार पाँच पाक्छन् कि भएन भने हो सेय भएर बस्ने।
चढाइहाल्न पाएको।
चढाउने होइन, माइजू लिने गएको थियो कि
नयाँ पाए हामीले राख्ने बत्ती बालो ल्याएको होला।
दाबीलाले हल्लाउनु न,
प्लास्टिक बाँधेको हुँदैछ नि है।
चलाउनु उराल्नु यो नाङ्लो, यो नयाँ नाङ्लो बस्ने ठाउँ देखिया।
हजुर कसर त सानै बनाउनु है। रोटी
आऊ यता आऊ, त्यही मात्रै त काम हुन्छ।
लानु हुन्छ नि के अरे मिन्टु अरे चाहिँ बोलाइदियो
हो नि, बोलाइदियो।
त्यो कपडा सिलाउनुलाई के
त घामले मात्रै जोत्छ भने कि सानो केटाहरूले यहाँ ठुलो भाइले र भित्र भन्यौँ कि हामीले नजाने।
त्यसले सिलाउने मान्छे राम्रो नराम्रो बुढा मान्छे बस्नु भएको नि।
मिलेन
त्यति गरी आइन्छ।
आउनु पर्यो नि दोकान छ नि।
परिहाल्यो।
राख्नु पऱ्यो फ्रिजमा।
कता लग्यो?
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। हरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, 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 संसारले मानेका। हरे हे नाङ्गै आयो नाङ्गै गयो, छैन मरिलानो, धोको छ है भक्तजनलाई प्रभुको साथमा जानु, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, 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 ब्रह्मा विष्णु शङ्कर देऊ न व्यर्थै हामी भन्छौँ तेरो मेरो, न त तेरो न त मेरो, प्रभुको सेरो फेरो, हामी त उनै हरिका ब्रह्माण्डै भरिका, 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 हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका। हरे हे जे भए नि सुखै छैन नगरी त कर्म, कोही त हिन्दू कोही त बुद्ध, थरी थरी धर्म, आफ्नो धर्म संस्कार, कोटि नमस्कार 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 आफ्नो धर्म संस्कार।
है एकछिन।
पलेटमा आएर बस्छ।
पहिले
पहिले त बिलेटै चाहियो क्या, बिलेट मेसिन ल्याउनु सबभन्दा
पूजा गर्नु हले त यहाँ पनि छ।
चारवटा पैसा ल्याउनु बाबु। अब त हामी किन आउँछु भन्नुभयो होइन?
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भान्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भान्जालाई। छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन रित्तो आकाश मामा बिना भन्दा, प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नु पर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
टिका थाप्न दसैँमा मावली रमाइलो, रातो टिका जमराले यो मन घमाइलो। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर मलाई नजानु है अन्त। तिमीलाई नपरोस् कुनै कुतल केही, तिमीलाई नपरोस् कुनै कुतल केही।
अन्त एकैचोटि भयो भने मैले दुईचोटि भिजाउनु लागेको होला। जति भिज्यो त्यो सामान दुई नरम हुन्छ नि। अब थाहा भयो नि त।
माथिका
खाना खाँदा अब हामीले कति पाउनु
बनाएको छ यहाँ।
मामाले कपाल साफ बनाइदिनु भएको, राम्रो बनाउनु भएको।
एकदमै मामा एक्सपिरियन्स।
मामा त एक्सपिरियन्स।
पर्दलको बारेमा धेरै एक्सपिरियन्स। पर्दलको अझ राम्रो हुने भयो।
ठिक छ नि तिम्रो?
यता ए तल कानतिर तातो पानीले अलिअलि सफा गर्दै।
तातो पानी हालिदिनु अहिले।
लाउनु यो एकैछिन
टोपी के दिउँसो ताने कसले हो?
हेर नि त्यहाँ ऐनामा।
दिनु पर्यो। तिनवटा दाउरा दिने आमालाई, हजुर झिकेर दिने।
केही छैन यहाँ।
स्वाहा।
निकाल्यो भने नगर्नु फेरि के नगर्नु।
मुठी पार्नु, मुठी पार्नु दाइको टाउको।
समात्नु अब
दुईटै हातले दही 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 दिएन बाबु, त्यो बुका मुठी लिनु अनि दल्ने हो नि यहाँ।
अलि धेरै लिन।
ल दल्नु, दुई हातले, दुई हातले दल्ने, दुई हातमा लिनु हो, दल्नु दल्नु दल्नु, मिच्नु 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 मिच्नु, चारैतिर चारैतिर।
ओम प्रजापति साइड प्रजापति जल समात्ने जल समात्ने यसो गर्दै छोड्दै
उहाँको पानी रहेन उताको
कस्तो झुस्रो हो र।
जगमा तातो पानी छैन।
हो, फेरि जल समात्नु स्वाहा।
सबैतिर दल्नु धेरै बेर नलाने यहाँ त्यति बेला आएपछि बादा।
ऊ माथिको
माखन चोर हाँडी फोर, माखन चोर हाँडी फोर, छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोर। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भेट्ने। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भेट्ने। छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोर। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, आँखा झिम्काई कम्मर मर्काई आफैसँग जोर्यो। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, आँखा झिम्काई कम्मर मर्काई आफैसँग जोर्यो। छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोर।
सधैँ नजिक बस्नलाई यो मनले अतायो।
हे श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अतायो।
हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। छोड्दिन तिमीलाई,
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोर। यही कालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो।
एकालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो।
हे यही कालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो।
एकालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो।
थाहा नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। थाहा नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। छोड्दिन तिमीलाई,
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोर। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण।
वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण।
वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण।
वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण।
आफूतिरै बोलाउँछ इसारा गरेर, दुःख पायौँ यही कालेको प्रेममा फसेर। आफूतिरै बोलाउँछ इसारा गरेर, दुःख पायौँ यही कालेको प्रेममा फसेर। छोड्दिन तिमीलाई,
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोर। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ।
श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ।
ओ श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ।
श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ।
माखन चोर हाँडी फोर, माखन चोर हाँडी फोर, छोड्दिन तिमीलाई,
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोर। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ।
हातमा यो जल यो घामतिर उता भोलानको स्याम लगायो। अब यता आऊ सहस्राणी विष्णु नाम शतानी च शिव नाम
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
नाकमा छ, कान छ नि, कान छ नि, छोडिदिन्छ। आत्रेय गोत्रस्य ओम फेरि जल समात्दा जल छोडिदेऊ, जल छोडिदिने। ओम आत्रेय गोत्रस्य धनराज धनराज योगराज
भस्म लगाउने हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट जाउँ, दर्शन देवघाट जाउँ। कालीगङ्गा तीरैमा शङ्कर बसेका, कालीगङ्गा तीरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेडी जाउँ, दर्शन गर्न सेती बेडी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाय। डमरू बजाएर नृत्य गरेका, असंख्य भक्तहरू शरण परेका। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन
ओम भवती भिक्षां मे देहि भन्नु है। देखाउने है। ओम भवती भिक्षां मे देहि।
यसलाई यस्तो होला है। बाबाले सुन्नुपर्छ है। ल यता हिँडेर यो झोली समाज पहिला ढोका जाने। ल आमा पहिला आमाको यता जाने।
फेरि घुमेर
भन्नुहोस्। ल आउनु।
बाँकी
हजुर खनाइसके एकचोटि। अब यो ल भन्छ भन्नु।
ल ल ल अब एकचोटि ल तिन पटक भयो। भन्नु भन्नुहोस् है, अहिले भन्नु। अब भ्याइयो यो लास्ट है,
लास्ट है फेरि आइन ल ल पुरा डालो गरिदिउँ छोडिदिउँ।
नपुगे फेरि मागिन्छ होइन। त्यसले नसकेर मैले दिएँ ल, फेरि अरू पछि आउँदैन भयो। भो गुरु भन, इयम भिक्षा मया लब्धा। गुरु मैले भिक्षा मागेको थिएँ दिनु होला।
बल्ल बल्ल भएको छ, अब यहाँ गर्न खोज्छु हुँदै हुँदैन।
पहिला फुल हात जोड। हस्ते फाटिमालिकां विदधतीं पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। ओम या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रा जिता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेधाढ्यापहासिनी सरस्वती नमः। ओम वेदपुरुषाय धर्मवान।
गुरु मात पिता, गुरु बन्धु सखा, गुरु मात पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मात पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही, प्राणनाथ तुम्ही, तेरे चरणों में
ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपद, मन्त्रमूलं गुरुर्वाक्य, मूलम गुरु कृपा। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। हरि ओम। इखेत्वा इखेतो अर्जेत्वा कोर्जेत्वा वायवस्त देवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मणः आख्या यदमग्न्या इन्द्राय भागं प्रजावती रनमीव आयुष्मामा पत्रेण ईशतमाघसगुं सद्रोवा अस्मिन् गोपतौ अवहिर्यजमानस्य पशुन् पाहि।
भगवान
ल उठ, अभिवादय।
साम सदाशिवाय नमः। ओम हर हर ईश्वर हर रुद्र शान्ति ददातु।
पहिलो त्यहाँ पूजा अरे त्यसमा फेरि दुना पूजा अरे है, यहाँ पूजा
हरि ओम नमस्ते रुद्र
दोस्रोमा पूजा अरे आसन तेस्रोमा पूजा गर यसमा आसन यसमा पूजा यसमा पूजा गर। ओम ब्रह्मणे काठमा यसमा ओम आसन
हरि ओम नमस्ते रुद्रमण्य बाबा नमः। ब्रह्मण
जल समात्दा यो दुनो मात्रै चाउलो छ नि, दुनो मात्रै। थोरै खाइने है, थोरै खाइने बाबुले छ नडराउनु। अब जल समात्दा फेरि हामी जल समात्ने त्यहाँ राख्ने फेरि जल हजुरको आचार कता? जलै नजिक है। हो।
हिजोको कपडा कहाँ राख्नु भएछ?
उकालो समात, उकालो समात। है त, बस अब यता। नमस्कार। खाने हजुर, महचिनी ल्याउनुहोस् त।
अलिकति थप्दिनु।
हात उचाल्ने, अघिल्ला चाउदिएँ, अघिल्ला चाउदिएँ। खाऊ त्यसो सर खाऊ, हजुर बिहान खाऊ, पाँच पटक। अरू भए सर खाएन।
म
यो हात धोएर आऊ। बाटो यसरी गरेर दिनुहोस् त, सुरो त्यहाँ खोसेर चरुमा सुरो ठोसेर यहाँ ल्याउनु।
प्राण
छिटो भयो यो नानी त।
प्रदीप कहाँ गयो?
राम्रो आयो। कस्तो बसा आयो।
एउटा टपरीमा ल्याउनु, टपरीमा। ल्याउनु ल्याउनु।
बालादेव मया पुत्र पायता
पनि भ्याउँछ के अरे
दर्शना विदावर्षं महापुण्याता पुत्रसं बालमुदत एतितनि प्रमेत पूजापटो आयुष्य तत्र पापा मात्र वर्ष द्वादश समन्वितः मातुवाच चन्द्र महादुग्धं तदारमः यदा बुद्धये सैव
नैव अन्नपदेन चन्द्र नैवेद्यं शीतलं परम।
तदासुतः सुतवाच धन्यमाता पिता धन्य हे पुत्रो अम्बर्दासित पितृ सर्वान् दशाप्राणां मातुवाच जनन नव्याहि नागुर दुर्गाजितं एकाकी दुर्गाहारो एतं वनान्तरं सुतवाच यदसि ब्रह्मणकुले पक्षित पालित
अब ऋतुफल, ऋतुफल मौसम ऋतुफल ऋतुफल समर्पयामि। ऋतुफलं समर्पयामि। कालमै समर्पयामि।
यति धर्मेते मम
अब सुपारी चलन।
वनवास देव
नमस्कार फेरि
महामानव सहसा बान्धवावृत वैदम बहुवाजितमा भक्ष्य भोज्यान भोज्य लेप्यय तुषादि लेप्य विजय रसै भोजनं कार्यमासु वास परिचारका वासनं पुरुषं भाणं चैव भोजनं समितमा सहितं
पर्छ पर्छ आरती पुष्पाञ्जली नभएसम्म हिँड्दैन।
अब आज जुन व्रतबन्ध, व्रत भनेको नियममा बाँधिनेलाई व्रतबन्ध भन्छ।
प्रक्रिया साथमा हिँड्नु
व्रत भनेको नियममा, बन्ध भनेको बाँधिएर बस्ने व्रतबन्ध भयो। अहिलेसम्म केही बन्धन थिएन। अब अगाडि उपरान्त जुन षोडश कर्म, 16 कर्म पुरा भए, व्रतबन्धसम्म 16 कर्म पुरा हुन्छन् र वैवाहिक कर्म त छुट्टै भयो, अहिलेसम्म 16 कर्म पुरा भए। बाँकी व्रतबन्ध कृत्य गर्भबाट अथवा जन्मबाट 8औं वर्षदेखि जुन व्रतबन्ध गर्नुहुन्छ, यदि आवश्यक पऱ्यो भने 5 वर्षबाट पनि हुन्छ भनेर भनिएको छ। यदि अब जरुरत पऱ्यो भने जन्मिएको 5 वर्षमा व्रतबन्ध गर्न मिल्छ भनेपछि राम्रो चाहिँ 8 वर्षबाट 16 वर्षभित्रमा र ब्राह्मणको 8देखि 16, क्षत्रियको अनि 11देखि 22, वैश्यको 12देखि 24। 24 वर्ष कट्यो भने ब्राह्मणको 16 वर्ष कट्यो भने गौड भयो। त्यो गौडम तदा हुडुबुदा भन्छ। र गौड भनेको गरे पनि हुने नगरे पनि हुने अर्थ भएन कि त्यो गौड भयो। श्राद्ध बिना तिथि बिनाको श्राद्ध जस्तो। अब 16 वर्ष काट्यो भने तिथि बिनाको श्राद्ध जस्तो भयो त्यो कर्म। त्यसो हुनाले 16 वर्ष नघटाउने, 16 वर्ष 8देखि। अब 5औं वर्ष अथवा 8औं वर्षबाट 16 वर्षभित्रमा गर्दा राम्रो हुन्छ।
बाहिर खुला राख्ने पानी उता खुला हुन्छ नि, गाई
र अब व्रतबन्ध गरिसकेपछि
पानी आयो भने सर्ने कि।
अनि बालकले भन्छन् कि बाबुले भन्छन् म पढ्न जान्छु, अब मेरो व्रतबन्ध कर्म भयो, अब मेरो पढ्नुपर्छ भनेर भन्दाखेरि हे बाबु बाल्यदिमा मया पुत्र पाइल्ता बोकिन्छ त मैले तिमीलाई अब अहिलेसम्म पालन पोषण गरेँ, अब हाम्रो वृद्धावस्था भयो, हामीले त्यागेर यसरी पढ्न विद्या अध्ययन गर्न भने टाढा नजाऊ भनेर भन्छन् आमाले भन्छन्। अनि ब्रह्मचर्य कृत्य तथा सुडम गुरु गुरु फेरि आमाले भन्छ कि देशान्तरमा देश अब पढ्न जाँदाखेरि देश अब अघि त व्रतबन्ध गरिसकेपछि पढ्न जाने चलन थियो, टाढा पुग्नु पर्थ्यो, यहाँबाट काश्मीर भयो, काशी भयो, बनारस काशी पुग्नु पर्थ्यो। र अहिले त अब घर घरै नजिक नजिक विद्यालयहरू पाठशालाहरू प्रशस्त छन् होइन। अब छोरा बाबुआमाले छोराछोरीले माया गर्नु राम्रो कुरा हो, तर विद्याबाट जुन पढ्ने कुराबाट वञ्चित गर्ने राम्रो होइन र छोडिदिनुपर्छ भनेर भन्छन् बाबुले। अनि आमाले भन्छन् कि देशान्तरमा धेरै दुःख हुन्छ, टाढा विदेश जाँदाखेरि अब पहाड पर्वत हिँड्नुपर्छ, हिमालयहरू हिँड्नुपर्छ। अनि फेरि बुवाले भन्नुहुन्छ कि बाटोमा हिँड्दाखेरि बाघ भालु आदिको चाहिँ डर हुन्छ, तस्करको डर हुन्छ, कहिले कहिले निराहार बस्नुपर्छ, कहिले भोकै बस्नुपर्ने, कहिले खालखुट्टा हिँड्नुपर्ने, वन वन चार्नुपर्ने हुन्छ भन्दाखेरि छोराले भन्छन् कि यदि छोरो भएर जन्मिएपछि यदि त्यो बुवाआमाको आज्ञा पालन गर्दैन र पितृका उपचार गर्दैन भने त्यो छोरो भएर जन्मिएको अर्थ रहँदैन। त्यही भएर हे माताजी, हे पिता माताजी, तपाईँले माया गरे पनि र मैले चाहिँ अब विदेश गएर धेरै पढेर आएर पितृको तपाईँको सेवा पनि गर्नेछु र पितृको उद्धार पनि गर्नेछु भनेर भन्छन्। भन्दा हेर बाबु, अब कश्मीर भन्ने देशमा काशी जानु पऱ्यो, कश्मीर देशमा पुग्दा टाढा छ, धेरै दुःखहरू हुन्छ, अनि त्यहाँ फेरि गुरुको सेवा गर्नु पऱ्यो, गुरुको सेवा त कष्ट हुन्छ भन्दाखेरि होइन, म अब 12 वर्षसम्म म चाहिँ त्यहाँबाट पढेर अध्ययन गरेर आउनेछु र आइसकेपछि मैले फेरि पुनः घरमा फर्केर आएर फेरि मैले घरको सबै कर्महरू सम्पूर्ण कार्य मैले गर्नेछु र मैले हजुरको सेवा गर्नेछु भनेर भन्छन् छोराले। अनि बुवाले भन्नुहुन्छ कि हेर, हुन त गुरुको सेवा ठुलो कुरा हो, तापनि हामी वृद्ध भयौँ, हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ, हाम्रो बुढेसकालमा कसले स्याहार गर्छ र हामीलाई पालन पोषण गरेर गर्छ बाबु भनेर भन्दाखेरि अनि पछि आचार्यले जुन गुरुले भन्नुहुन्छ कि हो ठिक हो, यदि बाबुआमालाई छोडेर अब जङ्गल गयो अथवा बाबालाई छोडेर बाहिर गएर तीर्थव्रत गऱ्यो भने त्यसको कुनै फल छैन। त्यसो हुनाले यदि खुसीपूर्वक घरमै रह्यो भने बाबु भनेका शिवजी हुन्, के अरे नारायण हुन्, आमा भनेको पार्वती गङ्गाजी हुन् र गुरु भनेका विद्या हुन्, ज्ञान हुन्। त्यसो हुनाले घरमै बसेर पनि बाबुआमाको गुरुको सेवा गरेर अनि त्यो विद्या अर्जन गर्न सकिन्छ। त्यसो भएर घरमै बसेर पनि सबै यदि जान्यो भने घरै तीर्थ हुन्छ, यदि जान्यो भने घरै विद्यालय हुन्छ, घरै ज्ञानको भण्डार हुनु भएको हुनाले घरमै बस्छ भनेपछि छोराले अनि अब काशी गएपछि अथवा कुरुक्षेत्रमा नगएर बताएको छ। लक्ष्मण भगवानको, परमात्माको लाखमतीको कटुवा
लगाइदिनु न, बसेन भने भन्नु।
रङ्गिन बनोस् जीवन तिम्रो सफलताले चुमुन्, सबै सुख खुसी जति तिमीसँगै झुमुन्। सुखी होला जीवन भनी तिमीलाई नै रोजे, मन साट्दै तिमीसँगै बाँचौँ भन्ने सोचे। रङ्गिन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। हिमाल जस्तै हाँस्नु तिमी सुखसँगै डुल्नु, बल्झी दुख्ने घाउहरू सपना सम्झी भुल्नु। हृदय तोडी कोही गए यादसँगै आउनु, दुःख व्यथा बढे भने मेरो भाग लाउनु। रङ्गिन बनोस् जीवन तिम्रो सफलताले चुमुन्, सबै सुख खुसी जति तिमीसँगै झुमुन्।
छ तिम्रै लागि सधैँ सुख भाकौँ। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्। सुखी होला जीवन भनी तिमीलाई नै रोजे, तिमीलाई नै रोजे, तिमीलाई नै रोजे, तिमीलाई नै रोजे।
ए अक्षता ल्याइदेऊ दाइ अलिकति। मैले भात
बाबु आउनु पेट हेर त
सकियो।
अक्षता आउँदैन।
सान्नानी सान्नानी ए सान्नानी हाँसन मन खोलेर, मन मेरो राखन मिठो बोलेर। सान्नानी हाँसन मन खोलेर, मन मेरो राखन मिठो बोलेर।
सान बाबु सान बाबु हे सान बाबु बोलाउन तिमी हाँसेर, पिरती गाँसेर माया साटेर। सान बाबु बोलाउन तिमी हाँसेर, पिरती गाँसेर माया साटेर।
अब अलिकति चरु राख्नु है, पछि बनाउँछ।
बाबु खाना भयो? भयो कि नै?
अब फेरि चरु हाल्नु बाबा। चरु।